चिन्नुहुन्छ। मभन्दा धेरै मलाई तपाईँ बुझ्नुहुन्छ। मभन्दा धेरै मलाई तपाईँ चिन्नुहुन्छ। मभन्दा धेरै मलाई तपाईँ बुझ्नुहुन्छ। तपाईँ मेरो परमेश्वर, मेरो सृष्टिकर्ता हुनुहुन्छ। कारण तपाईँ मेरो परमेश्वर, मेरो सृष्टिकर्ता हुनुहुन्छ। कहाँ जाउँ म? अन्तमा तपाईँ चाहिन्छ। लुकेर कहाँ लुकौँ म? ज्योति तपाईँ हुनुहुन्छ। भागेर, भागेर कहाँ जाउँ म? अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म? ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। हालेलुया। अनि मेरो एकान्तमा भाग्न सक्दिनँ प्रभु, म तपाईँको प्रेमबाट। तपाईँको प्रेम, तपाईँ बाहेक मेरो अरू को छ र? ओ, मेरो सबै खाँचो पुरा गर्ने हे पिता, हे अब्बा भनी पुकार्छु तपाईँलाई। हे पिता, हे अब्बा भनी पुकार्छु।
आएको छु फर्केर। अँगाल्नुहोस् मलाई। मेरो कुमारी, मेरो जीवनको मालिक, तपाईँ मेरो कुमारी, म त एक माटोको ढेका हुँ, बनाउनुहोस् मलाई तपाईँको हातले। जहाँ म भत्किनु पर्छ, म त भन्छु भत्काउनुहोस्। जहाँ म तोडिनु पर्छ, म त भन्छु तोड्नुहोस्।
सबैलाई ह्याप्पी फादर्स डे। प्रभुलाई महिमा होस्। विशेष धन्यवाद है हामी बाबुहरूलाई, तपाईँहरूले सम्मान दिनुभयो र विशेष हामी पास्टरहरूलाई पनि तपाईँले जुन प्रकारले सम्मान दिनुभएको छ, हामी विशेष बाबुहरूलाई पनि धन्यवाद। बाबुहरूले हामी पास्टरहरूलाई पनि सम्मान दिनुभयो र विशेष जवानहरू, टिन्सहरू जसले हामीलाई सम्मान दिनुभयो, आमाहरूले खदा दिनुभयो है। विशेष हामी प्रभुलाई धन्यवाद। हामीले गिफ्ट पनि पाएको छौँ र है यो तपाईँहरूको प्रेम हो, तपाईँको माया हो, अनि त्यो कुरोले साँच्चै नै हामी उत्साहित हुन्छौँ। आज बिहान मेरो छोरोले पनि ह्याप्पी फादर्स डे भन्यो मलाई, सायद तपाईँहरूलाई पनि भन्यो होला है एकाअर्कामा बाउहरूलाई। मलाई लाग्छ कतिले भिडियोहरू पठाउँदै हुनुहुन्थ्यो, म्यासेजहरू पठाउँदै हुनुहुन्थ्यो। अनि मलाई लाग्छ यसरी हामीले एउटाले अर्कोलाई एन्करेज गर्नु एकदमै इम्पोर्टेन्ट हुँदछ। र आज म यो फादर्स डेमा मैले कस्तो वचन ल्याउनु पर्ने भन्ने कुराहरू चाहिँ मेरो मनमा थियो र यो कुरालाई म तपाईँहरूको अगाडि ल्याइराखेको छु। तपाईँलाई थाहा भयो कि भएन, यसपालि रोस्टर बनाउँदाखेरि भजन 103 को 13 पद त्यहाँनिर लेखेको थियो, अनि म त्यहीँबाट सुरु गर्नु पऱ्यो है। भजन 103 को 13 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर बाबुहरूको बारेमा बताइएको छ। र आज समय चाहिँ झन्डै 1:30 हुन आँट्यो, यस कारणले गर्दा म समयलाई पनि याद गरेर नै बोल्ने प्रयास गर्दैछु। भजन 103 को 13 पद म पढ्दैछु है त। यसो लेखिएको छ, जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन् त्यसरी नै उहाँसँग डराउनेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। आमेन। कति मिठो वचन रहेछ यो। हेर्नुहोस्, तपाईँ नि मलाई परमेश्वरले कम्प्यासन, उहाँको करुणा, उहाँको टिठ है, टिठाउने कुरा चाहिँ परमेश्वरले तपाईँ मलाई कसरी गर्नुहुँदो रहेछ भने बाबुले जस्तै है। बाउले आफ्नो छोराछोरीलाई कति माया गर्छ, कति टिठाउँछ। अनि अघि आफ्नो छोराले भनिराखेको है, हामी आफ्ना नानीहरूलाई बाउहरूले एउटा बलिदानपूर्वक सेक्रिफिसियल पनि हामी दिने प्रयास गर्छौँ है। उनीहरूलाई कसरी खुसी राख्नु हामी बाबुहरूले काम गर्ने गर्छौँ। अघि आराधना हुँदै गर्दा यो अर्को एउटा वचन पनि मेरो मनमा आयो, सायद मैले यो बाइबलको पदहरू चाहिँ भनिदिएँ भने राम्रो हुन्छ। पहिलो कोरिन्थीको यो भागलाई म तपाईँहरूको अगाडि पहिलो कोरिन्थीको 4 त्यसको 15 पद पनि म पढ्दैछु। यसो लेखेको छ, किनकि ख्रिस्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू त छैनन्, किनभने सुसमाचारद्वारा मैले तिमीहरूलाई ख्रिस्ट येशूमा जन्माएँ। आमेन। यहाँनिर पाउल प्रेरितले कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि चाहिँ उसले भन्दछ कि तिम्रो बिचमा 10,000 जस्तो शिक्षकहरू होला। अब अहिलेको जमानामा त युट्युबमा जानु भने कति टिचर्स पाउनुहुन्छ होइन। अनि सायद तपाईँको लागि त्यो वचनहरू, त्यो शिक्षाहरू तपाईँलाई असलै हुन्छ होला, राम्रो कुराहरू नै तपाईँ सुन्नुहुन्छ। त यहाँ पाउलले भन्छ, शिक्षकहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू त छैनन्, किनभने सुसमाचारद्वारा मैले तिमीहरूलाई ख्रिस्ट येशूमा जन्माएँ। आज यो बाबु दिवसमा तपाईँलाई पहिलोचोटि येशू ख्रिस्टमा कसले तपाईँलाई डोर्यायो त्यो पनि सम्झिने दिनुहोस् लाग्छ मलाई। जुन दिन तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभयो नि, कोही तपाईँको आत्मिकी जीवनमा बाबु या हुनसक्छ आमा पनि तपाईँको जीवनमा आयो, अनि त्यो दिन सम्झिने दिन हो आज। अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि त्यो बाबुले मलाई प्रभुमा डोर्याउन सक्यो, या भनौँ त्यो आमाले पनि मलाई प्रभुमा डोर्याउन सक्यो। अनि तपाईँको आत्मिकी बाबुहरू परमेश्वरले राख्नुभएको छ। अनि सायद हामी पास्टर्सहरू, एल्डर्सहरू अनि डिकन्सहरू हुनुहुन्छ, अनि हामी मण्डलीमा हाम्रो जिम्मा छ। अनि हाम्रो एउटा जिम्मेवारी चाहिँ त्यसमा परमेश्वरले दिनुभएको माया छ, प्रभुले दिनुभएको प्रेम छ। अनि यस कारणले गर्दा त्यो चाहिँ एउटा स्पिरिचुअल फादर यहाँ भन्छ कसरी प्रभुको सुसमाचारमा चाहिँ मैले तिमीलाई जन्माएँ भन्छ, हेर्नुहोस् है। अनि जन्माएपछि फेरि हुर्काउनु पनि पर्छ, तपाईँलाई थाहा छ। अनि त्यो हुर्काउने काम पनि पाउल अगाबसको कुरा बाइबलमा पाउँछौँ हामी है। एकै कोरिन्थीमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ कसरी होइन आज मैले चाहिँ छरेँ होइन, अनि आफ्नो छोरा है प्रभुको जनले, यहाँ म त्यो पद पढिदिएको राम्रो हुन्छ होला है, म त्यो भाग यसो म पढिदिँदैछु है। मैले छरेँ तर अपोलो है ले चाहिँ पानी हाल्यो भनेको छ एउटा। भनेपछि आत्मिक तौरले चाहिँ कसैले तपाईँलाई छर्ने काम पनि गर्दो रहेछ।
कसरी हुर्काउने काम पनि गर्दो रहेछ। तपाईँको जीवनमा मच्युरिटी ल्याउनको लागि परमेश्वरले धेरै प्रभुका जनहरूलाई तपाईँको जीवनमा ल्याउनुहुन्छ है। सायद तपाईँले बाइबलको पद हेर्नु भने चाहिँ पहिलो कोरिन्थी 3 विशेष गरेर यो 6 पदमा भन्छ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले चाहिँ बढाउनु भयो भन्छ। हेर्नुहोस् है, यस कारण छर्ने व्यक्तिहरू एउटा तपाईँको लागि आत्मिक तौरले प्रभुमा जन्माउने व्यक्तिहरू तपाईँको जीवनमा आउँछन्। अनि साथसाथमा प्रभुले पानी हाल्ने व्यक्तिहरू पनि तपाईँलाई एन्करेज गर्ने। अनि अघि हामीले पिपी कहिले बिर्सिँदैन होला है तपाईँको जीवनमा। के हो पहिले चाहिँ तपाईँको जीवनमा प्रोटेक्सन, प्रोभिजन है, हामी कहिले बिर्सिँदैन होला। आमेन। तपाईँको जीवनमा सुरक्षा ल्याउने कुरा परमेश्वरले बाबुहरूलाई राख्नुहुन्छ। म सधैँ बेलुकी है म मेरो गेटहरू हेर्ने गर्छु, गेट लागेको छ कि छैन। अनि पास्टर मार्टिनलाई मलाई थाहा छ, उहाँले सधैँ गेट हेर्नुहुन्छ बेलुकी है, राति ठिक छ कि छैन हामी याद गर्छौँ। किन भन्दा हामी बाबुहरू चाहिँ प्रोटेक्ट गर्नेहरू हो, हामी घरलाई सुरक्षा राख्नेहरू, कता के कुरा छ, कतै खुल्लै पो छ कि हामी याद गर्छौँ होइन। साथसाथमा हामी प्रोभाइड गर्ने व्यक्ति, प्रोभिजन गर्ने है। हामी आफ्ना पहिलो त हामीले आफ्नो प्रोभिजन आफ्नो परिवारबाटै हामीले सुरु गर्नुपर्छ। अनि साथसाथमा अरूलाई पनि अपुगमा परमेश्वरको अगुवाई अनुसार हामीले अरूलाई सहायता पनि हामीले गर्नुपर्छ है। अनि एउटा चाहिँ एन्करेजमेन्ट पनि हो, बाउहरूले गर्नुपर्ने कुरा चाहिँ उत्साह पनि रहेछ मलाई लाग्छ। एउटा बाउको उत्साहले चाहिँ छोराछोरीहरू प्रभुमा बढ्न सक्छन्। धेरै वर्ष अगाडि ग्यारी मार्टिन भन्ने एकजना प्रभुको दास हुनुहुन्थ्यो, जसले चाहिँ बाबुहरूको बिचमा संसारभरि उहाँले सेवकाई गर्नुहुन्छ। अनि उहाँले आफ्नो जीवनमा के सिक्नुभयो अरे भन्दाखेरि चाहिँ नानीहरूलाई हुर्काउँदै गर्दाखेरि नानीहरू फुटबल खेलेको ठाउँमा पनि हामी बाउहरू जानुपर्छ है। अनि जब उहाँ त्यो छोरालाई फुटबल खेल्दै गर्दाखेरि बाउ गएर हेरिदिँदा, एन्करेज गर्दा है, खुसी भइदिँदाखेरि चाहिँ त्यो छोराले एकदमै राम्रो प्रकारले फुटबल खेल्न सक्यो अरे है। आमाहरू सायद बाउहरू हामी नानीहरू सायद कतिवटा उनीहरूको आफ्नो कलालाई प्रदर्शन गरिरहेको बेलामा होइन, सायद स्कुलमा हुन्छ, कहीँ पनि हुन्छ, तपाईँ आमा बाबुहरू गइदिँदाखेरि मलाई लाग्छ उनीहरूलाई हौसला हुन्छ, पुरा उनीहरूलाई उत्साह हुन्छ। किनभनेदेखि जहिले मलाई लाग्छ नानीहरू आफ्नो आमा बाबु जस्तै नै हुन चाहन्छन् है। बाबुहरू त उनीहरूको हिरो हो है। अब बाबु भनेपछि त उसले सबै जान्दछ। कोही कोही बेला मेरो छोराले अत्तालाउँछ, उसको म्याथमेटिक्सको कतिवटा भाग गर्ने अगाडि ल्याउँछ, अब कति वर्ष अगाडि म्याथ्स गरेको है, तर पनि उसलाई लाग्छ कि बाउले चाहिँ गर्छ है। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवनमा आमा बाबुलाई उहाँहरूले हेरिराख्नु भएको छ। यस कारण हामी यो कुराहरूलाई एकदम याद गरौँ। मलाई खुसी लाग्यो है, अघि हामीले यो बाबु दिवसको हिस्ट्रीलाई हेरिराखेका थियौँ है, अनि हामीले बुझिराखेका थियौँ कसरी एकजना है सोनो र स्मार्ट डट्स भन्ने प्रभुको छोरी आमा सेवामा वचन सुन्दै गर्दाखेरि चाहिँ उसको बाबुको याद आएको है। अनि त्यहाँदेखि चाहिँ उसले बाबु दिवस मनाएको कति दामी कुरा छ हेर्नुहोस् है। अनि मैले यसो विचार गर्दै थिएँ अघि उहाँले जब हिस्ट्री भन्नुहुँदै थियो, म सोच्दै थिएँ सुरु त आमाले गरेको रहेछ भन्ने जस्तो पनि भयो मलाई है। बाबुहरूलाई इज्जत दिने कुरा पनि आमाहरूबाट पनि भएको रहेछ भन्ने कुरा चाहिँ मैले सोच्दै थिएँ। अनि मलाई लाग्छ यो बाबु दिवसमा आमाहरूको पनि त्यत्तिकै भूमिका छ जस्तो लाग्छ मलाई। अनि जतिको बाबुहरूलाई हामीले सम्मान दिन्छौँ, इज्जत दिन्छौँ, अनि यो दुईवटै कुरा मिलेर चाहिँ प्रभुको महिमा हुन्छ। तर आज चाहिँ बाबु दिवस भएकोले गर्दा म बाबुमा नै फोकस गरिरहेको छु। एकजना प्रभुको दास हुनुहुँदो रहेछ है, जसको नाम चाहिँ क्रिस भनेको छ। अनि जसले चाहिँ बाबुहरू, उहाँ चाहिँ सेमिनारी प्रोफेसर हुनुहुँदो रहेछ। अनि उहाँले बाबु, संसारको बाबुहरूलाई 8 प्रकारको बाबुको बारेमा बताउनु भएको रहेछ। अनि आज म त्यो कुरालाई पनि म तपाईँको अगाडि ल्याउँदैछु है त। पहिलो कुरो चाहिँ, पहिलो बाबु चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ नि, जो चाहिँ मिसिङ इन एक्सन फादर अरे, जो चाहिँ काम क्रिया चाहिँ गर्न चाहिँ मिस भइरहेको छ, उसले गर्नु सकिराखेको छैन। अनि के भनौँ, एक प्रकारले गर्दा हराएको बाउ घरमै छ तर पनि हराएको जस्तो, एउटा लस्ट फादर जस्तो हुन्छ अरे। किन त्यस्तो भएको भन्दाखेरि चाहिँ हुनसक्छ त्यो बाउलाई भयङ्कर बिमार लाग्यो, कुनै रोग लाग्यो, जसले गर्दाखेरि ऊ अलिकति अपाहिज छ, अलिकति ऊ अब पहिला जस्तो प्रकारले उसले घरलाई सघाउन सक्दैन, अनि ऊ आफै डिपेन्डेन्ट छ। अनि त्यसले गर्दाखेरि पनि कतिचोटि त्यस्तो बाउहरू चाहिँ घरभित्र नै हराएको जस्तो पनि हुन्छन् अरे।
तर बिमारी बाबुहरूलाई जब तपाईँले याद गर्नुहुन्छ, स्याहार सुसार गर्नुहुन्छ, त्यो बाबुको आशिष तपाईँले पाउनुहुन्छ। सधैँ याद गर्नुहोस् है। हुनसक्छ तपाईँको घरमा कति बाबुहरू अहिले एक्टिभ छैन होला, एक समय एक्टिभ हुनुहुन्थ्यो, तपाईँ घर परिवारको लागि धेरै काम गर्नुभयो, त अहिले बिमारी हुनुहुन्छ। अनि एक प्रकारले गर्दा त्यो चाहिँ एउटा मिसिङ फादर जस्तो छ, घरमै छ तर पनि कता कता उहाँ काममा क्रियाशील चाहिँ हुनुहुन्न अहिले, तर पनि तपाईँले उहाँलाई दिनुपर्ने सम्मान चाहिँ दिनुपर्छ। कतिको चाहिँ परिस्थितिले पनि त्यस्तो बनाइन्छ अरे, सर्कमस्टान्सेसले, अब कामकाज नै त्यस्तो हुन्छ अनि घर छोडेर उनीहरू धेरै है बाहिर जानुपर्छ। तपाईँलाई थाहा छ तिमोथीको बाबु पनि जहाजको नाविक थियो भन्छ, अनि झन्डै 6 महिना 7 महिना 8 महिना चाहिँ ऊ समुद्रमा हुन्थ्यो। अनि त्यसले गर्दा तिमोथीलाई उसले विशेष प्रकारले है बाउले दिनुपर्ने जिम्मेवारी उसले निभाउनै सकेन। त्यसले गर्दाखेरि चाहिँ उसको बोजूले अनि आमाले चाहिँ परमेश्वरको वचनको शिक्षामा डोर्याए। अनि धेरैचोटि चाहिँ त्यो बाउ चाहिँ घरमा बिचरा के गर्नु, काममा जानै पर्यो, उसले कमाउनै पर्यो, अनि त्यसले गर्दाखेरि चाहिँ ऊ मिसिङ जस्तो भयो। मेरो जीवनमा पनि यस्तै कुराहरू छ, किनभने मेरो पापा पनि काम गर्नु जानुहुन्थ्यो। अनि कोही कोही बेला मैले अब तपाईँलाई सत्य भन्नु भनेदेखि चाहिँ धेरै समय पहिला बाबा त एक वर्ष पनि आउनु हुँदैन थियो, कोही कोही बेला बाउलाई बिर्सेको बिर्सेको हुन्थ्यो है, किन अहिले यस्तो मोबाइल पनि थिएन, फोन पनि थिएन, फोटो हेर्नुपर्ने जस्तो हुन्थ्यो क्या घरिघरि, किनभने अहिले यस्तो फोन भए त अब फोनमा गरिहाल्थ्यो होला, त्यस्तो पनि थिएन। अनि कोही कोही बेला म मिस गर्थेँ पापालाई, तर म मिस गरेँ भने के गर्नु, अब उहाँ काममा जानै पर्यो। अनि कोही कोही बेला चाहिँ त्यो प्रकारको बाउहरू पनि हुँदो रहेछन् है। तर तपाईँले याद गर्नुपर्ने, हामीले परिवारले बुझिदिनुपर्छ। दोस्रो प्रकारको बाउहरू चाहिँ डिफिटेड फादरहरू, हारेको बाउहरू। कस्तो बाउ भन्दाखेरि चाहिँ नि उसलाई चाहिँ समाजले, परिवारले रिजेक्ट गरेको हुन्छ अरे, धेरै कारणले गर्दा। हुनसक्छ उसको काम उसले गुमाएको हुन्छ, ऊ कामबाट निस्केको हुन्छ, अनि उसले ठिक प्रकारले कमाउनु सकेको हुँदैन अरे। अनि धेरै प्रकारले उसले समाजमा आफ्नो परिवारलाई ठिक प्रकारले राख्नुपर्ने कुराहरूमा चाहिँ उसले रिजेक्टेड फिल गर्छ अरे। अनि त्यस प्रकारले चाहिँ एक प्रकारले उसले हारको अनुभव गर्छ अरे, हारेको जस्तो उसलाई लाग्छ। तर मलाई लाग्छ यस्तो बाउहरूलाई चाहिँ धेरै उत्साह चाहिन्छ, धेरै एन्करेजमेन्ट चाहिन्छ। अनि यो खालको डिफिटेड फादर्सहरू चाहिँ अहिले चाहिँ एकदमै संसारमा बढिरहेको छ भन्छ, किनभने धेरै कम्पनीहरूमा धेरै कामकाजबाट चाहिँ धेरै मान्छेहरूलाई फायर्ड गर्छ, कामबाट निकालिदिन्छ, अनि धेरै गाह्रो हुन्छ। र तपाईँले याद गर्नुपर्ने कुरा है, तपाईँ मैले चाहिँ यस्ता बाबुहरूलाई पनि हामीले इज्जत गर्नुपर्ने हुन्छ। तेस्रो बाबुहरू चाहिँ एडिक्टेड फादरहरू, कुनै पनि लतमा फसेको बाउहरू हेर्नुहोस् है। अनि है त्यस्तो बाउहरू छ कि है कुनै लतमा फसेको, सायद लत भन्दाखेरि मदपान मात्रै नसोच्नुहोस् है, अब अहिले त अरू अरू लतहरू आउँदैछ, अरू अरू लतहरू छ। अनि यो बाबुहरूको विषयमा भन्दै गर्दाखेरि तपाईँले आफैलाई पनि जाँच्नुहोस्, म कतै त्यो बाउ त होइन, म एडिक्टेड, कुनै कुराको एडिक्सन मेरो जीवनमा भएको बाउ त होइन म। यस कारणले गर्दा एडिक्टेड फादरहरू हुन्छ, अनि उनीहरूलाई हामीले कसरी सहयोग गर्नु, कसरी सहायता गर्नु होइन। अनि यस्तो खालको एउटा रिसर्च मलाई याद आयो, अचम्म हुँदो रहेछ, जुन बाउ चाहिँ मतु न मतु छ नि, पछि छोरीले पनि नि बिहा गर्दा त नि फेरि मतुसँगै जान्छ अरे क्या। किन त्यस्तो भएको भन्दा नि त्यो मतु बाउसँग नि फ्यामिलियर बेसी भएर अरे। तर हामीले त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ येशूको नाममा, आमेन। त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। धेरै मान्छेहरू त्यस्तो हुन्छ, कसरी बाउ त्यस्तो थियो, अब त्यस्तैसँग चाहिँ किन गएको भन्छ अरे नि। तर खासमा चाहिँ फ्यामिलियारिटीले त्यो काम गर्छ अरे। अनि त्यसले गर्दा हामीले होसियार हुनुपर्छ। हामीले त्यो जुन चाहिँ एउटा कर्स जस्तो कुरालाई चाहिँ प्रभुको नाउँमा हामीले ब्रेक पनि गर्नुपर्छ, तर एडिक्टेड मान्छेलाई हामीले माया पनि गर्नुपर्छ। आमेन, याद गर्नुपर्छ है। यस कारणले त्यो प्रकारको बाउहरू हुनसक्छ। उनीहरू यदि तपाईँको जीवनमा कुनै एडिक्सन छ, बाउहरू हुनुहुन्छ, प्रभुमा सुध्रिन खोज्नुहोस्, त्यो कुरा म छोड्छु भन्ने एउटा निर्णय लिनुहोस्। तपाईँले जबसम्म निर्णय लिनु हुँदैन नि, कसैले तपाईँलाई सहायता गर्दैन, कसैले तपाईँलाई सहायता गर्नु सक्दैन। जबसम्म तपाईँले भन्नु हुँदैन कि मलाई सहायता चाहिन्छ, म यो मदपानबाट, यो लतबाट चाहिँ म उम्किन चाहन्छु, म निस्किन चाहन्छु, जबसम्म आफै भन्नुहुन्न तपाईँको जीवनमा छुटकारा हुँदैन है। तपाईँले पहिला स्टेप लिनुपर्छ अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। यस कारण यो ठुलो कुरा छ। चौथो कुरा चाहिँ मिस्टर नाइस फादर अरे, एकदमै राम्रो बाउ अरे, एकदम राम्रो बाउ, एकदमै असल बाउ, तर घरको चाहिँ कुनै पनि जिम्मेवारी लिँदैन अरे। एकदमै नाइस फादर, हेर्दा चाहिँ एकदमै दामी छ, तर कुनै जिम्मेवारी पनि लिँदैन है। मान्छे समाजको अगाडि एकदमै राम्रो छ, तर कुनै जिम्मेवारी पनि लिँदैन। नाइस छ मान्छे, एकदम नाइस छ, तर रेस्पोन्सिबिलिटी लिँदैन। अनि त्यस्तो बाबुहरूदेखि पनि हामी अलिक होसियार हुनुपर्ने रहेछ है। नाइस फादर मात्रै भएर बस्नु भएन, तर रेस्पोन्सिबल फादर हुनु पऱ्यो। आमेन। एउटा जिम्मेवारी बोकेको बाबु चाहिँ हुनु पऱ्यो। हाम्रो जीवनमा रेस्पोन्सिबिलिटी जो परमेश्वरले हामीलाई दिनुभएको छ त्यो जिम्मेवारी चाहिँ हामीले निभाउनुपर्छ। प्रिय, खुसीसँग निभाउनुपर्छ। हो, कोही कोही बेला हामीलाई इरिटेट हुन्छ होला है हाम्रो परिवारहरूलाई डोर्याउँदाखेरि, तर हामी नाइस फादर मात्रै भएर बस्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ हामीलाई परमेश्वरले दिएको बोलावटलाई हामी पुरा गरिराखेका हुँदैनौँ। पाँचौँ फादरहरू चाहिँ सेल्फिस फादर अरे, एकदमै स्वार्थी बाबुहरू हुन्छ अरे। कस्तो स्वार्थी बाबु भन्दा चाहिँ नि ऊ चाहिँ आफ्नै कुरा मात्रै उसलाई मनपर्छ अरे, आफ्नै गेममा, आफ्नै खेलकुदमा, आफ्नै कुरामा कुदिरहन्छ, उसलाई परिवार परवाह छैन उसलाई है, उसको कुरा चाहिँ गर्नु पायो भने भइहाल्यो। बुझ्नुभयो? यति साह्रो क्या ऊ चाहिँ अलिकति सेल्फिस छ अरे, आफ्नो लागि मात्रै सोच्छ, उसलाई परिवारसँग केही वास्ता छैन, आफू चाहिँ खुसी हुनु पायो भने भइगयो। तपाईँ त्यस्तो बाबु हुनुहुन्छ भने अलिक होसियार हुनुहोस् है, है सेल्फिस फादर भन्छ त्यस्तोलाई चाहिँ है यो। अनि धेरैचोटि चाहिँ आफ्नो डिजायरमा है आफूलाई जे जे कुरा मनपर्छ है, कतिजना फरेनतिर चाहिँ के गल्फ खेल्नु क्या, खालि गल्फ खेल्नु मात्रै कुदिरहन्छ अरे, खालि गेम्स है कता कता छ अब है त्यहीमा मात्रै कुदिरहन्छ अरे। तर आफ्नो परिवारलाई याद गर्नु। प्रिय गेम खेल्नु नराम्रो होइन, फेरि नराम्रो नबुझ्नुहोस्, गेम खेल्नुपर्छ, तपाईँ फुटबल खेल्नुहुन्छ कति राम्रो कुरा, तर परिवारलाई पनि याद गर्नु पऱ्यो नि, नत्र भएदेखि तपाईँ सेल्फिस फादर बन्न सक्नुहुन्छ। त्यस्तो चाहिँ नहुनुहोस् है। हुनसक्छ भने त बरु आउने पुस्तालाई सिकाउनुहोस्, जुन कुरा तपाईँ सिक्नुहुन्छ अर्को पुस्तालाई पनि सिकाउनुहोस्, अनि त्यसले चाहिँ के हुन्छ, तपाईँको लेगासी बढ्दै जान्छ। छैटौँ बाबु चाहिँ के हुन्छ है, पार्टी हार्टी फादर अरे। उसलाई चाहिँ खालि पार्टी मात्रै मनपर्छ अरे, एकदम है मजाको जोस, एकदम दामी दामी जग्गाहरू जानु मनपर्छ, पार्टी मात्रै गर्नु मनपर्छ है, पैसा खर्च गर्यो, पार्टी गर्यो होइन, कहाँ कहाँ छ अब। अनि त्यस्ता व्यक्तिहरू एक प्रकारले हुन्छ जहिले त्यसले सेलिब्रेसन मोडमा हुन्छ अरे, ग्याम्लिङ गर्नु मनपर्छ अरे उसलाई होइन। अनि धेरैचोटि चाहिँ उसलाई है बिचमा क्या राजनीतितिर पोलिटिक्सतिर पस्नु मनपर्छ अरे उसलाई, अलिकति क्या हो, जहिले जहिले उसलाई त अब भोज मनपर्छ नि त, उसलाई त खानु मनपर्छ, रमाइलो गर्नु मनपर्छ। अनि धेरैचोटि आफ्नो परिवारलाई उहाँले याद गर्नुहुन्न अरे। अनि त्यस्ता व्यक्तिहरू हुनदेखि पनि हामी होसियार हुनु पर्यो। पार्टी गर्नु राम्रै कुरा, तर परिवारलाई लिएर गएर कति दामी नि है। तर धेरैचोटि यसरी कुदिराखेको तर आफ्नो परिवारलाई याद नगरेको तपाईँ होसियार हुनुहोस्। ग्याम्लिङ खतरनाक कुरा छ अहिले, तपाईँले देख्नुहुँदैछ धेरै मान्छेहरू ऋणमा फसिरहेको छ अहिले ग्याम्लिङले गर्दा। अहिले चाहिँ इन्टरनेट ग्याम्लिङहरू सिक्किममा ब्यान गरेको छ होइन धेरैवटा कुराहरूलाई। किन? किनभने धेरै परिवारहरू भत्किराखेको छ, मान्छेले त्यहाँ पैसा हाल्दैछ, घरमा खर्च गर्नुपर्ने पैसा त्यहाँ हाल्दैछ उनीहरूले। हेर्नुहोस् है, आज होसियार हुनुपर्ने। सातौँ कुरा चाहिँ डोमिनेटिङ फादर अरे, हिटलर जस्तो क्या, जहिले पहिले क्या आर्मी शासन घरमा चाहिँ एकदम left and right left right. मैले एउटा गाउँमा सुनेको, आर्मीबाट एकजना बाउ घरमा फर्केर आउनुभयो अरे, आर्मीबाट आएर पनि बिहानै उठेर सबैलाई लेफ्ट राइट खेलाउनुहुन्थ्यो अरे। सबै परिवार उठ्नुपर्ने अरे, लेफ्ट राइट लेफ्ट है सब गर्नै पर्ने। त्यसको बादमा चाहिँ के भन्नु, भारतको राष्ट्रिय गान गाउनु पर्ने अरे। त्यसको बादमा मात्रै है त्यहाँदेखि मात्रै खानेकुराहरू कामकाजमा जानुपर्ने अरे। यति साह्रो क्या अब। अनि त्यो मान्नै पर्ने, मानेन झगडा भइहाल्छ त्यहाँनिर। अनि कतिचोटि चाहिँ हामी एउटा डिक्टेटर जस्तो है, हाम्रो नानीहरूले हामीसँग क्लोजमा आउनै सक्दैन। मैले धेरैजना हाम्रो मेरो जेनेरेसनमा चाहिँ धेरैजनाले यसो भन्ने गर्थ्यो, खै म त बाउको छेउमा त पढ्नै सक्दिनँ, बाउको अगाडि त म जानै सक्दिनँ है, बाउ भनेकै डर मात्रै लाग्छ मलाई त। अनि मेरो जेनेरेसनमा धेरैजनाहरू चाहिँ बाउको नजिकमा बसेन। त म प्रभुलाई धन्यवाद दिन्छु, मेरो बाउ चाहिँ सोझो मान्छे हुनुहुन्थ्यो, उहाँसँग म बस्न सक्थेँ। तर प्रिय, हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी हाम्रो बाउहरू हामीले डिसिप्लिन गर्नुपर्छ, अनुशासन गर्नुपर्छ, तर हिटलर चाहिँ हुनु भएन है। हामीले उनीहरूलाई यस्तो प्रकारको काम गर्नु। तर आठौँ फादर चाहिँ गुड ड्याड अरे, असल बाबु, गड फियरिङ ड्याड, ऊ चाहिँ परमेश्वरको भय मान्ने बाबु। यस कारण प्रिय, आज तपाईँ मेरो जीवनमा परमेश्वरको भय लिएर हामी जिउँछौँ भनेदेखि मलाई लाग्छ तपाईँको परिवारलाई प्रभुले आशिष दिनुहुन्छ। र अघि हामी भजन 103:13 हेर्दै थियौँ कि बाबुले टिठाएको जस्तै जसले परमेश्वरको भय राख्छ त्यसलाई परमेश्वरले पनि टिठाउनुहुन्छ भनेको छ। यसकारण जब हामी हाम्रो जीवनमा परमेश्वरको भयले काम गर्छ, हाम्रो जीवनमा चाहिँ परमेश्वरले टिठाउनु हुँदो रहेछ।
हाम्रो परिवारमा जब घरको बाबु नै एउटा गड फियरिङ हुन्छ, परमेश्वरलाई माया गर्ने कुराहरू हुन्छ, मलाई लाग्छ त्यसले चाहिँ हाम्रो फ्यामिलीलाई त्यसले एकदमै प्रभाव गर्छ है। अनि मलाई लाग्छ पछिसम्म पनि आउने जेनेरेसनले तपाईँलाई याद गर्न सक्छन्। अङ्ग्रेजीमा यसो लेखेको छ, as a father shows compassion to his children, so the Lord shows compassion to those who fear him भनेको रहेछ है। परमेश्वरले त्यो व्यक्तिलाई आफ्नो करुणा, आफ्नो कम्प्यासन है, उहाँले आफ्नो टिच, उहाँले आफ्नो मायालाई देखाउनुहुन्छ अरे, प्रदर्शन गर्नुहुन्छ अरे। यस कारण हामीले यो कुरालाई हामी एकदमै याद गरौँ। तपाईँलाई थाहा छ, यो मलाकी पुरानो नियम जब क्लोज हुँदै गर्दाखेरि मलाकीले एउटा वचन बोलेको छ। अनि कहिले कहिले म त्यो वचन यसो हेर्छु है, पुरानो नियम चाहिँ क्लोज हुँदै थियो, अनि त्यो ओल्ड टेस्टामेन्ट क्लोज हुँदै गर्दाखेरि चाहिँ मलाकीले 4 अध्यायमा एउटा कुरा भनेको छ है, तपाईँले याद गर्नुभएको छ। मलाकीको 4 अध्यायको 6, यो चाहिँ ओल्ड टेस्टामेन्टको आखिरी वचन हो। यहाँ के भन्छ भने, औ यहाँ भन्छ, सायद म 5 देखि पढेर राम्रो हुन्छ होला। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, औ त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई सरापले नाश पार्नेछु। है, तपाईँलाई थाहा छ, यो पुरानो नियम क्लोज हुँदाखेरि चाहिँ सराप भन्ने शब्दबाट क्लोज भएको छ भने नयाँ नियम क्लोज हुँदै गर्दा चाहिँ प्रभुको अनुग्रहद्वारा क्लोज भएको छ। आमेन। तपाईँले यसो याद गर्नुहोस्, प्रभुको ग्रेस, अनुग्रहद्वारा क्लोज भएको छ। यहाँनिर हामी पाउँछौँ कि कसरी सराप चाहिँ कति बेला आउँदो रहेछ भन्दाखेरि चाहिँ जब बाबुहरूको हृदय चाहिँ छोराछोरीहरूतिर र छोराछोरीको हृदय चाहिँ बाबुतिर जब फर्काउँदैनन्, नत्रता भनेको छन्, यदि फर्काउँदैनन् भनेदेखि चाहिँ त्यहाँ चाहिँ सराप आउँदो रहेछ। भनेपछि बाबुहरूको हृदयबाटको माया, त्यो प्रेम, अनुशासन जे पनि उसले गर्छ आउट अफ लभ, त्यो प्रेमबाट गर्छ। अनि जब छोराछोरीलाई त्यस प्रकारले उसले हेर्दछ, अनि मलाई लाग्दछ त्यसले चाहिँ छोराछोरीमा आशिष आउँछ, ब्लेसिङ्स आउँछ। अघि नै हामीले एफिसी 6 पढ्यौँ होइन, कि कसरी चाहिँ आमा बाबुको सम्मान गर्दा, आदर गर्दा होइन, आमा बाबुलाई इज्जत गर्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ तिम्रो दीर्घायु हुन्छ अनि तिम्रो भलो हुन्छ भनेको छन्। भन्छ लामो लाइफ, लामो दीर्घायु जीवन पनि तपाईँले आमा बाबुलाई इज्जत गर्दा मात्रै पनि आउँदो रहेछ। तपाईँले आमा बाबुलाई सम्मान गर्नु भएन भने तपाईँको उमेर घट्ने रहेछ है। त्यस कारणले जब तपाईँले आमा बाबुलाई इज्जत गर्नुहुन्छ तपाईँको जीवनमा दीर्घायु आउँछ भनेपछि त्यो आशिष हो नि, तपाईँको जीवनमा ब्लेसिङ्स हो नि, होइन र भन्नुहोस् त। पृथ्वीमा तिमीलाई भलो होस् भनेको छ। परमेश्वरले तपाईँलाई भलाइ गर्नुहोस्, प्रभुले भलो गर्नुहोस्। तर विशेष गरेर बुढेसकालमा भएका आमा बाबुलाई तपाईँले इज्जत गर्नु भएन भने मलाई लाग्छ तपाईँले आशिष कमाउनु हुँदैन है, अरू कुरा कमाउनुहुन्छ है। म घरिघरि त्यो शब्द लिनु मन पर्दैन मलाई चाहिँ। यस कारणले गर्दा यहाँ प्रभुको वचनले भन्छ नि, छोराछोरीको हृदय चाहिँ बाबुहरूतर्फ, छोराछोरीहरूको हृदय बाबुहरूतर्फ, अनि बाबुहरूको हृदय चाहिँ छोराछोरीतर्फ। अनि जब त्यो हृदयमा चाहिँ एउटा जोडाइ हुन्छ, मलाई लाग्छ त्यो हृदय सानो हृदय हुँदैन, त्यो ठुलो हृदय हुन्छ। आमेन, ठुलो हृदय हुन्छ है। जस्तो बाउ त्यस्तै, तपाईँ सुन्नुभएको छ, बाउ पनि एकदम दिने खालको थियो नि उसको त, बाउ पनि एकदम दिने खालको, छोरा पनि त्यस्तै दिने खालको। मेरो जीवनमा एल्डर ग्याल्सन कार्टर जेनरोसिटी भन्छ नि, उदारता भन्ने मान्छे मैले देखेको, उहाँलाई एउटा जीवनमा देखेँ मैले। एकपल्ट मैले जब गान्तोक रेडियोमा क्रिसमसको बेलामा होला सायद कुनै गीत गाएको थिएँ, अनि त्यति बेला उहाँलाई साह्रै मन परेछ। उहाँले आफ्नो छोरा राफेललाई पैसा दिएर पठाउनु भयो है, कुदेर लकेर दिइहाल भन्नुभएछ। कुदेर आएर चाहिँ मलाई तपाईँले एकदम पापा खुसी हुनुभयो, तपाईँले रेडियोमा गीत गाउँदा यो पैसा दिनुभएको छ। यति साह्रो अब त्यति बेला पैसा त हुँदैन थियो, पैसा पाउँदा क्या खुसी लागेको नि अब है, त्यो अब यति साह्रो मजा लागेको। अनि उहाँले मलाई त्यो समयहरूमा स्वेटर किनिदिनुहुन्थ्यो, कहिले जुत्ता किनिदिनुहुन्थ्यो, मलाई मजा लाग्थ्यो। पापा त्यस्तो हुनुहुन्थ्यो। अनि पछिबाट मैले राफेललाई हेरेँ, उहाँ पनि त्यस्तै छ, होइन भन्नुहोस् त, जस्तो बाउ त्यस्तै छोरा हुँदो रहेछ। त्यो जेनरोसिटी पनि त्यसरी फ्लो हुँदो रहेछ। मैले देखेँ प्रिय, आज तपाईँ मेरो जीवनमा जे छ त्यो आउने पुस्ताले त्यही नै लान्छ। प्रिय, बाउ कन्जुस, छोरा पनि कन्जुस, कस्तो हुन्छ सुन्नुहोस् न।
जेनेरेसन हो त्यसै बगिराखेको। तर तपाईँले जब त्यो आशिषको कुराहरू जब बग्न थाल्छ, त्यसले चाहिँ आउने पुस्ताहरूलाई प्रभुले ब्लेस गर्दै जानुहुन्छ। हालेलुया। बाइबलमा बाबा, पिता, फादर भन्ने कुरा है चाहिँ 65 पल्ट जस्तो चाहिँ है न्यू टेस्टामेन्टमा सिनोप्टिक गस्पल भन्छ। सिनोप्टिक गस्पल भनेको चाहिँ के भनौँ, सिमिलर गस्पल भनेको है, मत्ती, मर्कुस, लुकालाई चाहिँ सिनोप्टिक गस्पल भन्छ। अनि यो सिनोप्टिक गस्पल चाहिँ किन भनेको भन्दाखेरि चाहिँ उनीहरूको सिमिलर स्ट्रक्चर, उनीहरूको क्रोनोलोजी भन्छ होइन, घटनाक्रमहरू पनि को सूची पनि एउटै एउटै खालको छ, अनि उनीहरूको कन्टेन्ट त्यहाँनिर जे जे कुरा छ एउटै एउटै छ, त्यसले गर्दाखेरि चाहिँ सिनोप्टिक भन्छ। अनि यो सिनोप्टिक गस्पलमा मात्रै तपाईँले हेर्नु भने बाबु भन्ने शब्द चाहिँ, पिता भन्ने शब्द चाहिँ 65 पल्ट आएको रहेछ, 65 टाइम्स आएको रहेछ है। अनि यूहन्नाको सुसमाचारमा मात्रै गस्पल अफ जनमा 100 पल्ट आएको रहेछ बाबु भन्ने शब्द है। भनेपछि चाहिँ तपाईँले सुसमाचारदेखि यता हेर्दा मात्रै पनि, सुसमाचारमा मात्रै हेर्दा पनि 165 पल्ट चाहिँ पिता भन्ने शब्द आएको रहेछ। तर होल न्यू टेस्टामेन्टमा हेर्दा चाहिँ, यो पत्रहरू पनि सबैले हेर्दा चाहिँ 415 पल्ट चाहिँ पिता भन्ने शब्द आएको रहेछ। तर अचम्म कुरो, ओल्ड टेस्टामेन्टमा, पुरानो नियममा चाहिँ 15 पल्ट मात्रै आएको रहेछ बाबु भन्ने शब्द है, खालि 15 पल्ट मात्रै आएको रहेछ। भनेपछि न्यू टेस्टामेन्टमा चाहिँ पिता भन्ने शब्दले धेरै जग्गा ओगटेको रहेछ। अनि तपाईँले मैले याद गर्नुपर्ने कुरा, यूहन्नाको सुसमाचार है, त्यसलाई चाहिँ युनिभर्सल गस्पल भन्छ, सबैको लागि सुसमाचार भन्छ नि। अनि त्यो युनिभर्सल गस्पलमा पनि 100 पल्ट चाहिँ पिता भन्ने शब्द आएको रहेछ है। त्यस कारण यो कुरालाई एकदम हामी याद गरौँ। तपाईँलाई म यो दोस्रो कोरिन्थीको 6:18 पद म पढ्दैछु। दोस्रो कोरिन्थीको 6 अध्यायको 18 पदमा यहाँ भन्छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ भन्छ न्यू टेस्टामेन्टमा हेर्नुहोस् है, पावलले कोरिन्थीलाई चिठी लेख्दै गर्दाखेरि उसले कोट गर्छ अनि भन्दछ, सायद तपाईँले 17 पददेखि हेर्नु भने पाउनुहुन्छ, तिनीहरूका बिचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, अब अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु भनेको छ। हेर्नुहोस् है, हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, होली गड हुनुहुन्छ। अनि होली गडले भन्नुहुन्छ, पवित्र परमेश्वरले, म तिमीहरूका पिता हुनेछु अनि तिमीहरू चाहिँ मेरा छोराछोरी हुनेछ। त्यसको लगत्तै पनि 7 अध्यायको 1 पदमा भन्छ, यसकारण हे प्रिय हो, यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माका सबै किसिमका अशुद्धपनाहरूबाट हामी आफूलाई शुद्ध पारौँ औ परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौँ भन्छ। यहाँ पिताको कुरा ल्याउँदैछ, शुद्धताको कुरा ल्याउँदैछ। हेर्नुहोस् न, माथि पनि अशुद्ध कुरा नछुनु भन्दैछ, पिता भन्ने कुरा आउँदैछ, फेरि शरीर, प्राण अनि आत्मामा चाहिँ शुद्ध हो भन्दैछ। यस कारणले परमेश्वर बाबुको उपस्थिति प्रभु येशू ख्रीष्टले तपाईँ मेरो जीवनमा ल्याउनुहुन्छ। बाइबलमा आफ्नो समय यूहन्ना 5:19 धेरै भागहरू पढ्नुहोस् भयो भने पिताले जबसम्म कुनै कुरा पुत्रलाई देखाउँदैन, पुत्रले केही गर्न सक्दैन भनेको छ। भनेपछि प्रभु येशू ख्रीष्ट पनि पितामा भर पर्नुहुन्थ्यो। अनि तपाईँ अनि मेरो लागि पनि एउटा उदाहरण हुनुभएको छ कि येशू ख्रीष्टले चाहिँ फादरहुड अफ गड, परमेश्वरको पितृत्व चाहिँ तपाईँ मेरो जीवनमा ल्याउनु भएको छ। यसै कारण येशू ख्रीष्टद्वारा चाहिँ अब हामी परमेश्वरलाई के भन्छौँ? हे मेरो प्रेमी अब्बा, मेरो पिता अब्बा भन्छौँ। त्यो कराउने आत्मा हामीले पाएका छौँ। परमेश्वरलाई बाबु भन्ने हामीले कराउने आत्मा पाएका छौँ। धेरै वर्षसम्म मेरो जीवनमा चाहिँ बाबु भन्दा मलाई सन्चो हुँदैन थियो। मेरो जीवनको ब्याकग्राउन्ड त्यस्तै छ, किनभने मेरो जो मेरो वास्तविक बाबु हुनुहुन्थ्यो हरे, उहाँ कारणवश उहाँले मलाई सानो बाल्य अवस्थामै छोड्नु पर्यो हरे। अनि पछिबाट मेरो दोस्रो बाबु आउनुभयो। अनि जब यो कथाहरू मैले सुनेको थिएँ, मलाई भित्र पीडा हुन्थ्यो, मलाई भित्र पीडा हुन्थ्यो, मलाई मजा लाग्दैन थियो, बाउ भन्नु मन पर्दैन थियो मलाई। तपाईँलाई अचम्म लाग्छ होला, मलाई पिता भन्नु मन पर्दैन थियो, किन मलाई दुःख थियो पिता भन्दाखेरि, किन मलाई त्यो पिता याद आउँथ्यो जसले मलाई सानोमा छोडेको त भन्ने त्यो एउटा त्यो खालको मलाई विचार आउँथ्यो। त प्रभुलाई धन्यवाद होस्, जुन दिन मैले प्रभु येशू ख्रीष्टलाई मेरो आत्मिक बाबुबाट प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेँ। अचम्म भयो, मिराकल भयो। त्यो मेरो हृदयबाट त्यो तितो कुरा प्रभुले हटाइदिनु भयो। अनि त्यो दिन मैले जब हे अब्बा पिता भने नि, म भित्र हिलिङ आयो। आमेन। र चङ्गाइ आयो। सायद हुनसक्छ तपाईँको बाउहरू पनि तपाईँलाई सोच्दाखेरि मजाको अनुभव छैन होला है, तपाईँलाई सायद मजाको लाग्दैन होला, तर परमेश्वर चाहिँ त्यो क्षेत्रमा पनि प्रभुले तपाईँलाई हिलिङ गर्न सक्नुहुन्छ। आमेन। जहाँनिर तपाईँले चोट खानुभएको छ नि, होइन, पिटाइ खानुभएको छ नि। एकपल्ट एकजना इभेन्जलिस्टलाई हामीले काउन्सिलिङ गर्दै थियौँ, अनि उहाँले भन्नुभयो मेरो बाउलाई चाहिँ म क्षमा गर्नु सक्दिनँ भन्नुभयो। किन भनेको, बाउले त गर्नु गरेको छ मलाई त, उसले पढ्नुको लागि दुःख गरेर नि, मैले पहिला पनि भने जस्तो लाग्छ, उसले दुःख गरेर एक हप्ता कामहरू गरेर, लेबर कामहरू गरेर चाहिँ उसले पैसा जोगाड गरेर सरकारी स्कुलमा अब है खाता किताब उसले किनेछ स्कुल जानको लागि, होइन। भरे बेलुकी बाउ आएछ। अब बाउ त्यस्तै रहेछ। हाम्रो गाउँमा पनि पहिला पहिला एकजना मामा हुनुहुन्थ्यो, उहाँले गीत गाउनुहुन्थ्यो, हिम्मत वाले नौजवान मंजिलों के उजाले, लोग करते हैं बदनाम ये कैसे दुनिया वाले भन्थ्यो क्या। अहिलेसम्म थाहा छ मलाई, किनभने हरेक बेलुकी त्यो गीत सुन्नु पर्थ्यो है। त्यो मामा मातेर आउँथ्यो अनि यो गीत गाउँदै आउँथ्यो। अनि राति 12 बजी हामी सबैलाई उठाएर चाहिँ उसको छोराछोरीलाई पनि उठाएर राति 12 बजी उठाएर पढ्नु भन्थ्यो किताबहरू सबै दिएर। अनि उसको गीत पुरा थाहा छ मलाई है। हेर्नुहोस् है, कम्ती साह्रो पर्दैन थियो है, गाह्रो हुन्थ्यो, अब उसले भनेको मान्नै पर्ने। हेर्नुहोस् है। अनि त्यो इभेन्जलिस्टले चाहिँ भन्दै थियो, त्यसरी मातेर आउँथ्यो अरे। अनि बाउ आएपछि चाहिँ भागिहाल्नु पर्ने अरे, घरको छेउमा रुख थियो अरे, रुखमा चढिहाल्नु पर्ने अरे। अनि बाउ जबसम्म सुत्दैन घरभित्र पस्ने कुरै छैन, किन आएपछि छुटिहाल्थ्यो। एक दिन उसलाई खुब थाहा छ अरे, बिजुलीको खम्बामा बाँधेर, त्यही पनि डोरीले पनि होइन, तारले बाँधेर उसलाई पिट्यो अरे। यस्तो पिट्यो अरे, गाउँभरिको मान्छेले हेऱ्यो अरे, अब बाउले पिट्दैछ, कसै जानु अप्ठ्यारो, बल्ल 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 आफन्तहरू गएर उसलाई छुट्याएछ है। अनि त्यो दिन उसले भन्यो अरे, यसलाई चाहिँ म कहिले पनि माफ गर्दिनँ, यसलाई चाहिँ म कहिले पनि माफ गर्दिनँ भनेर उसले कसम खाइपठाएछ। भाउज भन्छ नि, कसम खाइपठाएछ। त्यसको बादमा पछि उहाँ प्रभुमा आउनुभयो, प्रभुलाई ग्रहण गर्नुभयो। अनि जब त्यो एउटा सभामा बाउको विषय लिएको शिक्षा थियो, टिचिङ्स थियो, अनि उहाँ धेरै रुनुभयो। त्यसको बादमा हामीलाई त्यहाँनिर हामी पनि थियौँ, म पनि थिएँ, अनि हामी प्रार्थना गरिदिनु भन्ने कुरा आयो। उहाँलाई अगाडि भन्दाखेरि कसरी गर्नु यो बाउ विषयमा त सक्दै सक्दिनँ म त, मलाई त रिस उठिहाल्छ, मलाई त है, सक्दै सक्दिनँ। अनि ऊ अब तपाईँ के गर्नुहुन्छ होइन, तपाईँको जीवनमा छुटकारा आशिष आउनुको लागि त यो क्षमाको कदम तपाईँले उठाउनै पर्छ भन्ने कुराहरू जब उहाँलाई गऱ्यौँ हामीले, त्यसको बादमा उहाँले घुँडा टेक्नुभयो, लिटरली दारा किट्नुभयो। कस्तो चाहिँ रिस उठेको थियो होला भन्नुहोस् न, अब लिटरली दारा किट्नुभयो। त्यसको बादमा हामी चाहिँ प्रार्थना गरिरह्यौँ। अन्तमा चाहिँ उसले भन्यो, हुन त तँ त क्षमा पाउने योग्यको त छैनस्, तर पनि येशू ख्रीष्टले चाहिँ मलाई यस्तो क्षमा दिनुभएको रहेछ, तर आजको दिन चाहिँ क्षमा तँलाई अरे। अनि त्यहाँदेखि उता चाहिँ उसको जीवनमा प्रभुले आशिष दिनुभयो। आमेन। उसलाई साह्रो पर्यो, तर प्रभुले जब त्यो क्षमाको वर्ड उसले दियो, तब चाहिँ उसको मिनिस्ट्रीमा परमेश्वरले ब्लेस गर्नुभयो। यसकारण है, सायद हुनसक्छ तपाईँको बाबुहरू, सायद आमाहरूले पनि तपाईँलाई कतै चोट पुऱ्याएको छ भने, मान्छे हो, शरीरमा छ, कहाँनिर तपाईँको भर्बली है, बोलीद्वारा या कुनै पाराले तपाईँलाई चोट पुऱ्याएको छ भने, तपाईँ बाबु अहिले यो उमेरमा हुनुहुन्छ र पनि सायद तपाईँले क्षमा दिनुपर्छ। आमेन। तपाईँले आफ्नो बाउलाई क्षमा दिनुभयो भने नि त्यही कुरा चाहिँ तपाईँको नानीहरूमा बग्छ है। आमेन। त्यही आशिष नै तपाईँको परिवारमा बग्न थाल्दछ है। मलाई खुब थाहा छ, एकपल्ट है हाम्रो नानीहरूमा कसैले यस्तो वर्ड, यस्तो शब्द बोल्यो, तँलाई कसले सिकायो भनेर हामी करायौँ। कसले सिकाउँछ, तपाईँबाटै भन्दै थियो। त्यति बेला चाहिँ तर्सेको छु म। यस कारण याद गर्नुपर्छ, हामीले नोइङली अनोइङली हामी के बोल्दैछौँ, नानीहरूले ट्याप गर्दैछ, त्यो कुरालाई लिँदैछ। यस कारण बाबुहरूको ठुलो जिम्मेवारी हुँदो रहेछ, तपाईँले म होसियार हुनुपर्छ। इजिकल 18:14 है, म छिटो छिटो जान्छु ल। अब हेर्नुहोस् है, एउटा ईश्वरीय बाबुले चाहिँ त्यो कर्सको, यो बन्धनको जुन चाहिँ साइकल छ नि, त्यसलाई चाहिँ तोड्न सक्छ। आमेन। इजेकेल 18:14 म पढ्दैछु है। इजेकेल 18:14 पद म पढ्दैछु है। यहाँनिर तपाईँले बाइबलमा पाउनुहुन्छ कसरी इजेकेलमा हामी पाउँछौँ है। मभन्दा छिटो कसैले भेट्नु भने पढ्नुहोस् ल, त्यसो गर्दा समय अलिक बाँच्छ कि।
तर यदि त्यस मानिसले एउटा यस्तो छोरो जन्मायो जसले आफ्ना बाबुले गरेका सबै पापहरू देख्छ र डराएर त्यस्ता कामहरू गर्दैन।
आमेन। यहाँ भन्छ, तर यदि त्यस मानिसले एउटा यस्तो छोरो जन्मायो जसले आफ्नो बाबुले गरेका सबै पापहरू देख्छ र डराएर त्यस्ता कामहरू गर्दैन। कस्ता काम? त्यसले डाँडा र हुँदो खाँदैन अथवा आफ्ना आँखा इजरायलका घरानाका मूर्तिहरूतिर उठाउँदैन, आफ्नो छिमेकीको स्वास्नीलाई बिटुलो पार्दैन, कसैको खराबी गर्दैन, बन्धक राख्नलाई कर लाउँदैन, डाका मार्दैन, तर भोकालाई आफ्ना खानेकुरो दिन्छ, नाङ्गोलाई लुगाले पहिराउँछ, अधर्मदेखि आफ्ना हात परै राख्छ, सुद वा बढ्ता रुपियाँ लिँदैन, मेरा धर्मविधिहरू मान्छ र मेरा नियमहरू पालन गर्छ भने त्यो आफ्नो बाबुको अधर्मको कारण मर्ने छैन, त्यो निश्चय बाँच्नेछ। आमेन। चाहिँ त्यो जुन साइकल छ, जुन चाहिँ एउटा कर्स छ, त्यसलाई चाहिँ तपाईँ अनि म बाबुहरूले ब्रेक गर्नुपर्छ। आमेन। त्यसलाई ब्रेक गर्नुपर्छ। हुनसक्छ त्यो एउटा साइकल जस्तो, शराब जस्तो भएर त्यो बगिराखेको छ, त्यसलाई तपाईँ अनि मैले ब्रेक गर्नुपर्छ। हुनसक्छ त्यो रिसको कुराहरू होला, हुनसक्छ अर्कालाई कर्स गर्ने, शराब दिने कुराहरू होला, केही पनि हुनसक्छ। जुन कुरा चाहिँ तपाईँको परिवारमा तपाईँले थाहा गर्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ प्रभुको नाउँमा हामीले तोड्नु पर्ने रहेछ। यहाँ हामीलाई देखाउँदैछ छिमेकीको स्वास्नीलाई बिटोलो पार्दैन। हुनसक्छ तपाईँको फोर फादर्सहरूमा त्यो खालको आचरण, त्यो खालको बानी बेहोरा थियो होला, तर तपाईँले चाहिँ त्यो कुरा दोहोऱ्याउनु हुँदैन। यीशुको नाउँमा त्यो कर्सेसलाई चाहिँ ब्रेक गर्नुपर्छ। आमेन। त्यो साइकललाई चाहिँ तपाईँले ब्रेक गर्नुपर्छ। अनि जब तपाईँले त्यो साइकललाई ब्रेक गर्नुहुन्छ, तर आउने जेनेरेसनमा चाहिँ आशिष बग्छ। आमेन। ब्लेसिङ बग्छ। यस कारण यो कुरालाई तपाईँले एकदमै याद गर्नुहोस्। म आफ्नो समयमा यशैया 58:12 पद पनि पढ्नुहोस्, म त्यहाँ अब जान सक्दिनँ। तपाईँलाई थाहा छ, एउटा ईश्वरीय बाबु चाहिँ कस्तो भन्नुहुन्छ, ऊ चाहिँ है ईश्वरीय मतलब गडली फादर भनेको चाहिँ कस्तो भन्दा चाहिँ ऊ चाहिँ एउटा गडली म्यान पनि हो, जसले चाहिँ है एउटा के भनौँ, एउटा ईश्वरीय आशिषलाई चाहिँ उसले बगाउन सक्दछ। पहिलो राजा दुईको, पहिलो राजा दुईको एउटा भागमा पढ्दैछु है त। Thank you Jesus. पहिलो राजा दुईको एकछिन खोलिदिनुहोस् है। पहिलो राजा दुईको Thank you Jesus. 2देखि 4 पढ्दैछु। संसारका सबै मानिसहरू झैँ म पनि संसार छोड्दैछु, तँ चाहिँ साहसी हो र आफूलाई मर्द झैँ देखा। परमप्रभु आफ्नो परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड, उहाँका धर्मविधिहरू र आज्ञाहरू, उहाँका न्याय र आदेशहरू पालन गर, जुन चाहिँ मोशाका व्यवस्थामा लेखेका छन्। तैँले जे जे गर्छस् र तँ जहाँ कहीँ जान्छस् त्यसमा तेरो उन्नति होस्। आमेन। यो चाहिँ अब डेभिडको लास्ट उसको लाइफ, उसको मर्ने अवस्थामा आइपुग्दाखेरि उसले सुलेमानलाई भनेको कुरा है। सुलेमानलाई उसले के सल्लाह दिन्छ भन्दाखेरि चाहिँ तँ चाहिँ साहसी हुनु, त्यो चाहिँ मरद जस्तै तँ कडा हुनु, अनि तेरो कर्तव्य, तेरो जिम्मेवारीलाई तैँले के गर, पुरा गर होइन भनेर भन्छ। अनि परमेश्वरको मार्गमा चाहिँ तँ हिँड भनेर भनेको छ है। मलाई आज समय छैन, तपाईँले आफ्नो समयमा दोस्रो इतिहास 7:17 अनि 18 पद लेखिराख्नुहोस्। दोस्रो इतिहास 7:17 अनि 18 पदमा सुलेमानलाई परमेश्वरले के भन्छ कि तँ पनि तेरो बाबु दाउद जस्तै मेरो वचनमा हिँड्ने गर भनेको छ। तेरो बाउ जस्तै, जस्तै तेरो बाउ चाहिँ मेरो वचनमा हिँड्थ्यो, तँ पनि त्यसरी नै हिँड्नुपर्छ, अनि चाहिँ तैँले उन्नति गर्छस्, तैँले जीवनमा आशिष आउँछ भन्ने कुरा परमेश्वरले पनि गवाई दिनुभएको छ। यस कारणले गर्दा ईश्वरीय बाबुले चाहिँ के गर्छ भने एउटा लिग्यासी खडा गर्छ। आउने पुस्तामा एउटा यस्तो खालको आशिषलाई उसले बगाउँछ अनि आउने पुस्ताहरूमा पनि त्यो आशिष चाहिँ बग्दै जान सक्दछ।
अब ईश्वरीय बाबुले आत्मिक लडन्त गर्छ। म छिटो छिटो जान्छु। अब अर्को खण्ड चाहिँ एउटा ईश्वरीय बाबु चाहिँ त्यो हो जसले चाहिँ आत्मिक प्रकारले चाहिँ उसको जीवनमा लडन्तका कुराहरू हुन्छ। नहेमिया 4:14 पद कसैले पढिदिनुहोस् न। नहेमियाको 4 अध्यायको 14 पद है, तपाईँले छिटो भेट्नुभयो भने पढिदिनुहोस् ल। नहेमिया 4:14 पद कसैले पढिदिनुहोस्। नहेमिया 4:14 पद कसैले पढिदिनुहोस् न। म अर्को भाग जाँदैछु, त्यो कारण त्यसो गर्दा छिटो हुन्छ जस्तो लागेर मलाई।
तब मैले ती स्थानहरूको निरीक्षण गरेँ औ झट्टै पहरादारहरू, हाकिम र सबै मानिसहरूलाई यसो भनेर भाषण दिएँ, तिमीहरूसँग नडर, महान र भययोग्य परमप्रभुको सम्झना गर औ आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर।
आमेन। यहाँनिर है नहेमिया अघि हामीले यहाँ पढ्यौँ, कति मिठो कुरा बताएको छ कि यहाँनिर प्रभुको वचनले भन्दछ कि तपाईँ अनि मेरो जीवनमा चाहिँ यहाँ भन्छ, महान र भयोग्य परमेश्वरको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर भनेको छ। यस कारणले गर्दा चाहिँ हामी बाबुहरूको जीवनमा चाहिँ आत्मिक लडन्त पनि छ, एउटा स्पिरिचुअल ब्याटल। यदि हामी प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु मुक्तिदाता भनेर ग्रहण गर्नेका, पवित्र आत्माको बप्तिस्मा अनि भरपुरी लिएका व्यक्तिहरूको जीवनमा चाहिँ एउटा आत्मिक लडन्त छ, एउटा लडाइँ छ। अनि धेरै लडाइँ छ, तपाईँ आफ्नो लागि मात्रै लड्नुहुन्न, आफ्नो परिवारको लागि लड्नुहुन्छ, आफ्नो नानीहरूको लागि लड्नुहुन्छ, आफ्नो श्रीमतीको लागि पनि है। यहाँ भन्दैछ प्रभुको वचनअनुसार, जब तपाईँ आफ्नो पत्नी र घरहरूका निम्ति, छोराछोरी, यहाँ है दाजुभाइ पनि भनेको छ बाइबलमा। यस कारणले उहाँहरूको लागि जब तपाईँ लड्नुहुन्छ, त्यो लडन्तमा तपाईँ विजयी बन्न सक्नुहुन्छ। यस कारणले गर्दा यो चाहिँ एक प्रकारले ब्याटल पनि छ। मैले गिदियोनको जीवनलाई हेर्दै थिएँ है, यो प्रस्थान, माफ गर्नुहोस् होला, न्यायकर्ताको 6 अध्यायमा तपाईँ जानुभयो भने गिदोनको जीवन तपाईँले पाउनुहुन्छ है। म अब छिटो छिटो जानु खोज्दैछु है। न्यायकर्ताको है 6 अध्यायमा तपाईँ जानुभयो भने गिदोनको बारेमा छ। म सबै भाग म पढ्न चाहदिनँ, तर म 25 देखि पढ्दैछु। त्यस रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरो बाबुले पालेको जवान साँडे अर्थात् 7 वर्षे दोस्रो चाहिँ साँडेले र तेरो बाबुको बाल देउताको वेदी भत्काइदिए र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदिए। हेर्नुहोस् न, कडा छ एसाइनमेन्ट। उसको बाउले चाहिँ के पुज्दो रहेछ? बाल देउता, बालको पूजा गर्दो रहेछ। त परमेश्वरले गिदियोनसँग एन्काउन्टर परमेश्वरले गर्नुहुन्छ, जम्का भेट गर्नुहुन्छ। अनि त्यसको बादमा चाहिँ प्रभुले भन्नुहुन्छ एउटा आँटिलो काम गर्नु आउँछ। त्यो चाहिँ के भने बाउले बनाइराखेको जुन चाहिँ मूर्ति छ भत्काएको हुन्छ। अनि त्यसको बादमा उसले कति मानिसहरू लिएर त्यो भत्काएको छ है। अनि सबै सहरै त्यहाँनिर उर्लेर आएर उसलाई मार्न पनि खोजेको छ। त्यति बेला त्यही बाउले उसलाई जोगाएको छ है। हेर्नुहोस् है, त पछिबाट त्यो गिदोनको जीवनबाट चाहिँ परमेश्वरले विशेष गरेर इजरायलीहरूलाई चाहिँ है त्यो मिद्यानी, अमालेकी अनि जति पनि जातिहरू छ उनीहरूबाट चाहिँ छुटकारा परमेश्वरले दिनुभएको छ। जब यो छुटकाराको काम, फ्रिडमको काम, मतलब भत्काउने कामहरू जब गिदोनले गर्यो, त्यसको बादमा चाहिँ 34 भन्छ, तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, तिनले तुरै फुके र एबिजेर तिनका पछि लाग हुनलाई बोलाए। पवित्र आत्मा त्यसको बादमा चाहिँ गिदोनको जीवनमा एउटा सामर्थ्यको साथमा आएको छ। अनि त्यसको बादमा चाहिँ उसले युद्ध लडेको छ। अनि न्यायकर्ता 7 अध्यायको 6 पदमा, अस्ति मात्र है प्रभुको दयामा है हाम्रो पास्टर भास्करको कारणले गर्दा बब फिट्ससँग म बातचित गरिरहेको थिएँ। अनि उहाँले एउटा कुरा शक्तिशाली कुरा गर्नुभयो। आज म यो कुराहरू तपाईँको अगाडि ल्याउँदैछु है त। उहाँले न्यायकर्ताको 7 अध्यायको 6 पद उहाँले भन्दै हुनुहुन्थ्यो। यहाँ भन्छ, पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो, औ बाँकीले आफ्ना हात मुखमा लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै घर जाउन्। अनि बब फिट्सले एउटा मजाको कुरा के भन्नु, त्यो लडाकाहरू जो थियो उनीहरूले जिब्रोले पानी पनि पिउँदै थियो अरे, अनि वरपर पनि हेर्दै थियो अरे है। अनि उहाँले एउटा शब्द चलाउनु भयो है, परमेश्वरको फाउन्टेन अफ लाइफ अरे। उहाँको त्यो जीवनको त्यो फोराबाट, त्यो नदीबाट चाहिँ हामी बाबुहरूले चाहिँ पानी पिउनुपर्छ।
त्यो फाउन्टेन अफ लाइफबाट पानी पिउनु पर्यो। तर पानी पिउँदै गर्दा परमेश्वरको उपस्थिति र अभिषेकले लिँदै गर्दा आँखा चाहिँ यताउति घुमाउँदै गर्छ। शत्रुले चाहिँ कहाँ काम गर्दैछ, शत्रुले कता के के गर्दैछ, त्यो चाहिँ बाउहरूले आँखा घुमाउनुपर्छ अरे। के हो त्यो लडाका जस्तै है, कहाँ के हुँदैछ त्यसलाई चाहिँ एकदम अब्जर्भ गर्नुपर्छ अरे। पानी पिउँदैछ, प्रभुको उपस्थितिमा, प्रभुको अभिषेकमा बसिरहेछ, तर उसले डिजर्न पनि गर्दैछ, खुट्याउँदैछ पनि। अनि मलाई मजा लाग्यो। हेर्नुहोस्, आज तपाईँ मेरो जीवनमा यो प्रार्थना परमेश्वरले हाम्रो जीवनमा ल्याएको होस्। अनि अन्तमा म यहोशू 24:15 भन्छु, म अनि मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्छौँ। आज मलाई है योसियाको कुरा मैले धेरै गर्नु छैन। योसिया यस्तो व्यक्ति थियो, तपाईँलाई थाहा छ, उसको बाउ उसको बाजे परमेश्वरको भयमा हिँडेन, परमेश्वरको इच्छामा जिएन। तर योसिया एउटा यस्तो व्यक्ति 8 वर्षमा नै ऊ राजा भएको छ। त्यसको बादमा चाहिँ उसले जति नै डाँडा काँडामा भएको जति पनि बन्धनहरू छ भनौँ, अन्धकारको कुराहरू हटाउँदै गयो, उसले सब कुराहरू भत्काउँदै गयो, भत्काउँदै गयो है। त्यसको बादमा चाहिँ परमेश्वरको मन्दिरको पुनर्निर्माण गर्यो उसले। पहिला भत्कायो, सब भत्कायो, त्यसको बाद पुनर्निर्माण गर्यो। अनि त्यसरी पुनर्निर्माण गर्दै गर्दा चाहिँ उसले पुरानो नियम व्यवस्थाको वचन पायो। अनि जब व्यवस्थाको वचन पायो अनि सुन्यो, उसले त्यो वचनलाई यति साह्रो कदर गरेको छ, ऊ रोएको छ, उसले रोएको छ, पश्चाताप गरेको छ है। हामीले यसै कारणले गर्दा हामी परमेश्वरदेखि टाढो भएका छौँ, परमेश्वरको कुरामा हामी टाढो भएका छौँ। अन्तमा यही भन्छु, बाबुहरू, तपाईँले परमेश्वरको वचनलाई पहिलो स्थान दिनैपर्छ। तपाईँको जीवनमा परमेश्वरको वचनलाई जबसम्म पहिलो स्थान दिनु हुँदैन, परमेश्वरको वचनको पढाइ, प्रार्थना गराई, आराधना गराई, प्रभुसँग बस्ने कुराहरू तपाईँको जीवनमा हुँदैन, मलाई लाग्छ तपाईँको जीवनमा धेरै कमी हुनेछ। तर प्रभुले अनुग्रह गरून्, हाम्रो बाबुहरूलाई एउटा परमेश्वरको कृपाले भरेको बाबु बनाउन्। हाम्रो बाबुहरूलाई परमेश्वरको भयले, परमेश्वरको प्रेमले भरेको बाबुहरू आउन्। हाम्रो बाबुहरूद्वारा परमेश्वरको लागि एउटा गाइडिङ पिलर्सहरू है, उनीहरू चाहिँ अरूलाई डोर्याउने बाबुहरू, परमेश्वरको ज्योति बोकेको बाबुहरू हुन सकुन्, ताकि आउने पुस्ताहरूले तपाईँलाई हेरेर प्रभुलाई चिन्न सकुन्, तपाईँको जीवनलाई देखेर प्रभुको महिमा गर्न सकुन् है। मैले त भन्ने कुरा धेरै हुँदा पनि म यतिमै राख्छु र आउनुहोस् हामी यो समय प्रार्थना गरौँ है। आउनुहोस् हामी आफ्नो कुरालाई प्रभुको अगाडि ल्याउनेछौँ अनि प्रभुलाई भनौँ, प्रभु सहायता गर्नुहोस्। अनि जतिजना बाबुहरू हुनुहुन्छ, तपाईँले आफ्नो दाहिने हात खडा गरिदिनुहोस्, म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना बाबुहरू हुनुहुन्छ होइन, तपाईँको जिम्मेवारी भएका व्यक्तिहरूको लागि आज म प्रार्थना गर्दैछु। परमेश्वर बुवा, तपाईँ हाम्रो बाबु हुनुहुन्छ अनि तपाईँ परमेश्वर करुणामय कृपाले भरेको बाबु हुनुहुन्छ। अनि जब हामी तपाईँको डर अनि भय राख्छौँ भनेदेखि परमेश्वर तपाईँले हामीलाई त्यही माया, त्यही प्रेम तपाईँले हामीलाई गर्नुहुँदो रहेछ। प्रभु, हामीले विभिन्न प्रकारको बाबुहरूको विषयमा बुझ्यौँ, तर प्रभु हामीलाई चाहिँ तपाईँको गड फियरिङ, तपाईँ परमेश्वरको भय राख्ने, तपाईँको प्रेमले भरेका बाबुहरू हामीलाई बनाउनुहोस्। हाम्रो जीवनका आचरणबाट, हाम्रो व्यवहारबाट आउने पुस्ताले त प्रभुको आशिष पाउन सकुन्। प्रभु, हामी भत्किएका भग्नावशेषहरूलाई हामी बनाउन सकौँ अनि जे कुरा तोड्नुपर्छ हामी तोड्न सकौँ, जे कुरा ठिक छैन, जुन कुरा भत्किनुपर्छ हामी भत्काउन सकौँ, अनि जे कुरा पुनर्निर्माण गर्नुपर्छ परमेश्वर तपाईँको सहायतामा हामी पुनर्निर्माण गर्न सकौँ प्रभु, ताकि आउने पुस्ताहरूले हामीलाई हेरेर तपाईँलाई महिमा दिन सकौँ, तपाईँलाई प्रशंसा दिन सकौँ। हाम्रो प्रार्थनालाई सुन्नुहोस्। हाम्रो बाबुहरूको तडपाई, पीडा, प्रार्थना तपाईँलाई थाहा छ प्रभु, हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। धन्यवाद हाम्रो आमाहरूको जीवनको लागि पनि, जोहरूको सहायताले गर्दाखेरि आज हामी परिवारमा रहेर प्रभु हामी बाबुहरू अगाडि बढ्न सकिरहेका छौँ। र आज बाबु दिवसमा हामी त्यो आमाहरूलाई पनि हामी ब्लेस गर्छौँ, जुन आमाहरूले प्रभु हामी बाबुहरूलाई अघि बढ्नमा प्रभु उहाँले हामीलाई उत्साह दिइराख्नु भएको छ। तर प्रभुको महिमाको लागि हामी तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा दिन्छौँ। Thank you प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको वचनको लागि। वचन त सुन्यौँ प्रभु, अब हामीलाई पालन गर्ने बनाउनुहोस्। आउने पुस्ताहरूलाई तपाईँको राज्यको निम्ति हामी तयार गर्न सकौँ। येशू ख्रीष्टको नाम, आमेन।